ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी गोपीहरूले यमुनाको तीरमा आएर बिहानै 4 बजेदेखि उठेर माता कात्यायनीको व्रत गरेका थिए भगवान श्रीकृष्णलाई पति रूपमा पाउनको लागि भनेर। यस प्रसङ्गमा आजभोलिका सोकल पढे लेखेका मान्छेहरू जो आफूले आफैलाई विद्वान समझ्छन्, सोच्छन्, उनीहरूले टीका टिप्पणी पनि धेरै गर्ने गर्छन् र प्रश्नहरू पनि यसै प्रसङ्गमा धेरै उठ्छ। जहाँ कथा हुन्छ, भागवत कथा हुन्छ अथवा भागवतको कार्यक्रम जहाँ हुन्छ त्यहाँ यस प्रसङ्गमा धेरै प्रश्नहरू उठ्छन् र यस्ता प्रश्न गर्छन् कि भगवान त धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे गीतामा भन्नुहुन्छ भगवानले आफैले, तर किन भगवानले आफैले यस्तो काम गर्नुभयो? कुनै महिला नुहाइरहेका छन्, कपडा चोरेर लैजानुभयो, फेरि वस्त्रहीन अवस्थामा बाहिर आएर लैजाओ भन्नुभयो। यो त स्त्री लम्पट पुरुषको काम हो, यो त कामुक पुरुषको काम हो। होइन, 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 सपनामा पनि नसोच्नुहोस् त्यस्तो। मैले पहिल्यै बताइसकेको थिएँ श्रील विश्वनाथ चक्रवर्ती ठाकुरको भनाइ, 2-3 वर्षका नानी बाबुहरूलाई यहाँसम्म सोच्नु हुनु महान भावको मस्तिष्क कस्तो रहेछ, त्यसैले छर्लङ्ग पार्छ। यो योगेश्वरको चरित्र हो। आउनुहोस् हामी यस लीलाको चिन्तन गरौँ 5 मिनट। हेर्नुहोस्, यदि श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ भने रामायणमा लेखेको छ कि सामरत कहु नहीं दोष गोसाई, रवि पावक सुर सर की नाई। यसको सिधा अर्थ हुन्छ, म सामर्थ्यवान त्यसैलाई भन्छु जसमा कुनै दोष हुँदैन। दोषमुक्त जो छ त्यो हो सामर्थ्यवान। जसमा दोष छ ऊ सामर्थ्यवान हुनै हुँदैन। जस्तै मलाई हजुरले एक गिलास दुध दिनुभयो, लौनुस् गुरुजी दुध खानुस् भनेर। मैले भने दिनुस्, सुनको गिलासमा खान्छु आज। अब सुनको गिलासमा दुध भरेर ल्याएर दिनुभयो। अति गरुङ्गो गिलास छ, 2.5 लाखको गिलास हो, आधा किलो जति सुन होला। अब मैले त्यो गिलासमा जसै दुध भरेँ त्यसमा तलपट्टि पल रहेछ, सबै दुध निक्लियो, झऱ्यो। अब त्यो गिलास धातुको दृष्टिमा त अति नै महँगो छ अथवा महँगो गिलास छ, तर पात्रको दृष्टिले हेर्ने हो भने काम नलाग्दो भयो, त्यो दुध पिउने योग्य छैन। पात्र त तब राम्रो मानिन्छ जब त्यसमा दुध अडियोस् अथवा दुध रहन्छ। त्यस्तै कुनै मान्छे जति ठुलो पदमा भए पनि, जति प्रतिष्ठित भए पनि आचरणशील छैन भने त्यो सामर्थ्यवान बन्न सक्दैन। समर्थ कहूँ नै दोष गोसाई, म समर्थवान त्यसैलाई भन्छु जसमा कुनै दोष हुँदैन। जोसँग दोष छ त्यो समर्थवान हुन सक्दैन। त्यसैले पहिलो कुरा यो हो कि श्रीकृष्ण ईश्वर हुनुहुन्छ, ईश्वरमा दोष हुँदैन। गोपीहरूको कपडा चोरेर लए, मागे दिनुभयो, कुरा सकियो। अर्को राम्रो भाव छ, ठिक छ कि उहाँ ईश्वर हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ, भगवान हुनुहुन्छ र अरू जे जे हुनुहुन्छ, तर मनुष्य भएर आउनु भएको छ, अनि किन त्यसो गरेको त? यदि श्रीकृष्णलाई हामीले मनुष्य मानौँ या नमानौँ, भगवान त महापुरुष हुनुहुन्छ, यो कुरा त मान्छेहरूले नै मान्छन्। ठिक छ, उनीहरूको कुरा मानौँ। यदि श्रीकृष्णलाई हामीले महापुरुष नै मान्ने हो भने कदाचित भगवान नमाने पनि तब पनि यो वस्त्रहरण लीलामा वासनाको दर्शन हुँदैन। किनकि जुन समय कृष्णले गोपीहरूको वस्त्रहरण गर्नुभएको थियो त्यति बेला उहाँको आयु 5-6 वर्षको थियो, त्योभन्दा धेरै थिएन। र 5-6 वर्षको बच्चाको मनमा काम वासना हुँदैन। ध्यान दिनु, 7 वर्षको गोविन्दले गिरिराजको लीला गर्नुभयो जुन पछि आउँछ। 5 वर्षको बच्चाले त यो पनि जान्दैन कि स्त्री पुरुषको सम्बन्ध के हुन्छ भनेर। आजको 21 शताब्दीको युगमा जहाँ सेटेलाइटको माध्यमबाट पश्चिम देशका सबै फोहोरो हाम्रो राष्ट्रमा आएको छ, यस्तो परिस्थितिमा पनि 5-6 वर्षको बच्चाले स्त्री पुरुषको सम्बन्ध अहिलेसम्म जानेको कतै सुनेका छैनौँ। भनेपछि त्यो जमानामा त 10 वर्षसम्म पनि पुरै नाङ्गै हिँड्थे। तब 5-6 वर्षको कृष्णले कपडा लुकाए र मागेपछि फिर्ता गर्नुभयो, कुरा सकियो। तेस्रो, महर्षिहरू भन्नुहुन्छ, विद्वानजन भन्नुहुन्छ कि कृष्ण हुनुहुन्छ ईश्वर, गोपी जुन हुन् जीव र वस्त्र हुन् अविद्या। कृष्णले जीव रूपी गोपीको अविद्या रूपी वस्त्र ईश्वर रूपी कृष्णले हरण गर्नुभएको छ। अहिले हजुरले मलाई देखिरहनु भएको छ र मैले हजुरलाई देखेको छु।
तर यदि बीचमा कालो पर्दा लगाइदियौँ भने न मैले हजुरलाई देख्छु न हजुरले मलाई देख्नुहुन्छ अथवा देख्न सक्नुहुन्छ। यो पर्दा नै अविद्या हो। गीतामा भगवान स्वयंले भन्नुहुन्छ कि ईश्वर सर्वभूतानां हृदयेश्वर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया। भागवत गीता 18:61 भन्नुहुन्छ भगवानले कि हरेकको हृदयमा विराजमान छु, तर किन देखिनुहुन्न? किनकि हाम्रो र ईश्वरको बीचमा एउटा अविद्याको पर्दा छ, त्यसैले एउटा अज्ञानको पर्दा छ र त्यो अज्ञानको पर्दालाई ईश्वरको शरणमा गएमा उहाँले नै हटाइदिनुहुन्छ। जब अविद्याको पर्दा हट्छ तब ईश्वरलाई खोज्नु पर्दैन, किनकि उहाँ त त्यहीँ हुनुहुन्छ। तब जीव गोपी र कृष्णको मिलन, जीव र ईश्वरको मिलन भेट हो। र जुन रासलीला पछि आउँछ, त्यसैले प्रभुले सोच्नुभयो कि रासलीला हुनु अघि नै अविद्याको पर्दा अझै हटाओस्। त्यसको मतलब नै यही हो। अब यहाँ तेस्रो शङ्का उत्पन्न हुन्छ, भगवानले अविद्याको हरण गरेको भए फेरि किन दिएको त? कुरो यसो हो कि न मया वेशित धियाम काम कामाय कल्पते भ्रजिता क्वथिता धाना प्रायो बिजाय नेसते। मैले हजुरलाई एक मुठी धान दिएँ र धान दिएर मैले भने यस्तो केही गर्नु कि जमिनमा गाडेपछि धान नउम्रियोस्। हजुरले त्यो धानको भुस निकाल्नुभयो, बोक्रा, भर्जिता क्वथिता धाना, या त धानलाई भुट्नु या त्यसको छिल्का अथवा बोक्रा भुसलाई निकाल्नुहोस्। यदि हजुरले धानको भुस निकाल्नुभयो र जमिनमा गाड्नुभयो भने के त्यो उम्रिन्छ त? उम्रिन्न। किन? किनकि छिल्का अथवा बोक्रा निक्लिएको छ। त्यसो भए फेरि फेभिकलले फेरि जमाइदिनु र जमिनमा गाडिदिनु, के त्यो उम्रिन्छ? उम्रिन्न। गमले टाँस्नुहोस्, डोरीले बाँध्नुहोस्, जेसुकै गरे पनि एकपालि छिल्का अथवा बोक्रा निकालिसकेको धान जतिसुकै लगाउने कोसिस गरे पनि उम्रिने सामर्थ्य हुँदैन। त्यस्तै गरी जब जीवको अविद्या रूपी वस्त्रलाई ईश्वर हरण गर्नुहुन्छ तब गोविन्दको सन्निधिले अविद्या पनि विद्यामा परिणत हुन्छ, अज्ञान ज्ञानमा, र फेरि जुन दिनुहुन्छ त्यो अविद्या हुँदैन, त्यसमा कर्माङ्कुर हुने सामर्थ्य रहँदैन, त्यसमा अरू नयाँ बन्ने सामर्थ्य रहँदैन। वस्त्रहरण लीलालाई महापुरुषहरूले यस्तो भाव पनि व्यक्त गरेका छन्। फेरि गोविन्दले सबै लुगा अथवा कपडा सबै गोपीहरूलाई दिनुभयो। उता इन्द्रको मनमा पुरै अभिमान भयो, अहङ्कारी हुनुभयो। तब भगवानले भन्नुभयो, यिनलाई अभिमान भएको छ, व्रजवासीहरूले यिनलाई पूजा गरून्, मलाई त्यसमा कुनै आपत्ति छैन, तर यिनको अहम त मेटाइदिनु पर्यो। अब म भन्छु कि इन्द्रको पूजा बन्द गर्नु। तब भन्नेछन् कि पहिलो भगवान भन्यो, मेरो जुन आफ्नै रूप हो त्यो गिरिराज महाराज हो। आज गोविन्द भगवान घर आउनुभयो। माता यशोदाले भोग बनाउँदै हुनुहुन्थ्यो। अब 7 वर्षको हुनुभएको छ कन्हैया। मैयातिम गएर उभिनुभयो र भन्नुभयो, मैया आज के पकाउनु भएको छ? मैयाले भन्नुभयो, बाहिर बस, भित्र नआउने, जय जयलाई भोग बनाउँदैछु। तब कन्हैयाले भन्नुभयो, सबैभन्दा ठुलो जय जय त म हुँ, मभन्दा ठुलो जय जय को आयो? कति राम्रो भाव छ। रुँदै रुँदै नन्द बाबातिम जानुभयो। नन्द बाबाले सोध्नुभयो, छोरा के भयो, किन रोएको? भन्नुहुन्छ, बाबा यो जय जय को हो? मैयाले भोग लगाउँदै हुनुहुन्छ र मलाई एउटा पकौडा पनि दिनु भएन। यो जय जय को हो? नन्द बाबाले भन्नुभयो, आऊ मेरो छोरा, काखमा बस, म तिमीलाई बताउँछु। र भन्नुभयो, पर्जन्यो भगवान इन्द्रो मेघास तस्यात्मा मूर्तय तेभि वर्षन्ति भूतानाम प्रीणनम जीवनम पय। यी जुन इन्द्रजी हुनुहुन्छ उहाँ हाम्रा भगवान हुनुहुन्छ र त्यो आकाशको जुन मेघमाला छ अथवा बादलको माला उनैको रूप हो। हामी सबै ब्रजवासीहरू किसान हौँ, त्यसैले वर्षमा एक दुईचोटि प्रेमपूर्वक इन्द्रको पूजा गर्ने गर्छौँ। पूजा गऱ्यौँ भने उहाँ प्रसन्न भएर पानी दिनुहुन्छ, आकाशबाट पानी आउँछ र हाम्रा अन्नको वृद्धि हुन्छ त्यही पानीले गर्दा। अन्यथा नलिय, नरिसाउ, त्यही पूजाको लागि भोग बनाएको होला। कन्हैया एकदमै गम्भीर हुनुभयो र एकदमै प्रेमपूर्वक सम्झाउँदै भन्नुभयो, कर्मणा जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुखम भयम क्षेमम कर्मणैव भिपद्यते। यहाँ कृष्णले राम्रो कुरा भन्नुभएको छ। जीव अजन्म हुन्छ कर्मले, जीवको मृत्यु हुन्छ कर्मले। सुखम दुखम भयम क्षेमम कर्मणैव विपद्यते। जीवलाई हेर्नुहोस्, सुख पनि आउँछन् कर्मले र दुःख पनि आउँछन् कर्मले। भनेपछि बाबा इन्द्र महाराजको पूजा किन गर्ने? र कन्हैयाले एउटा कुरा त एकदम विचित्रको गर्नुभयो अथवा भन्नुभयो कि अस्ति चेद ईश्वरः कश्चित् फलरूपी अन्य कर्मणाम कर्तारं भजते सोपि नहि अकर्तुः प्रभुहिर सह। कन्हैया भन्नुहुन्छ कि यदि प्रभु नामको कोही छ भने उनले पनि फल त्यसैलाई दिनुहुन्छ जसले कर्म गर्छ। जसले कर्म गर्दैन त्यसलाई ईश्वरले पनि फल दिनुहुन्न। कर्म नै प्रधान हो। एउटा व्यवहारिक कुरा भन्छु, आज कथा सुनेर कोठामा जानुस् र बिस्तारामा सुत्नुस् र फेरि उठेर भित्रबाट लक गरेर झ्यालबाट चाबी बाहिर फालिदिनुस् र सिरक ओढेर सुत्नुस् र भन्नु कि मेरो भाग्यमा छ भने रामले खाना यहीँ ल्याइदिनुहुन्छ। त्यसपछि हेर्नुहोस् आउँछ कि आउँदैन। राति 12 बजेसम्म थाहा भइहाल्छ। भोकले सायद प्राण निक्लेला, तर रामजीले खाना ल्याइदिनुहुन्न। यदि ल्याइदिनु भयो भने पनि झ्यालबाटै फर्कनुहुन्छ। भन्नुहुन्छ, मैले यसलाई शरीर दिएको छु, बुद्धि दिएको छु, शक्ति दिएको छु, कर्म गर्दैन, म माथि नै अपेक्षा गरेको छ, गर्दिनँ भनेर किन भन्दिनी? कर्म बन्धन विश्वरचिहि शाखा जो जस करही सुक्तसु फल चाखा। हेर्नुहोस्, कर्म नै प्रधान हो। हाम्रो राष्ट्रका ऋषिहरूले मान्छेहरूलाई अकर्मण्य बन्न कहिल्यै प्रेरणा दिनु भएन अथवा दिँदैनन्। शास्त्रभरि लेखिएको छ कि भाग्यवादी कहिल्यै नहुनु, नबन्नु। भाग्यमा भए पाइन्छ, यो त अल्छीको लक्षण हो। शास्त्रमा भनिएको छ कि दैव दैव आलसी पुकारात। शास्त्रमा यो पनि भनेको छ कि दैव निहत्य कुरु पौर समाप्त शक्त्य यतन कृते यजन सिद्ध याति कोत्र दोष। भाग्यलाई कहिल्यै नमान्नु, किनकि भाग्यको चरो अलग हुँदैन। आजको राम्रो कर्म नै भोलिको भाग्य हुन्छ, आजको दुष्कर्म भोलिको दुर्भाग्य बन्छ। त्यसैले बाबा कर्म नै प्रधान हो। अरूले नन्द बाबा या बाबा भनेको सुनेर कन्हैयाले पनि आफ्नो बुवालाई, पितालाई बाबा नै भन्नुहुन्छ। जुन कर्म अथवा जुन कर्मयोगी छन् तिनीहरूलाई ईश्वरको साथ छ र जुन कर्मयोगी छैनन् उनीहरूलाई परमात्माले पनि कहिल्यै सहायता गर्नुहुन्न। त्यसैले इन्द्रको पूजा किन गर्नु पर्यो र यदि हजुरले भन्नुहुन्छ होइन छोरा, हामीले त्यत्तिकै पूजा गरेका हौँ, कुनै कामनाले होइन, त्यसो हो भने सर्वोच्च पूजा गर्नु। हामी ब्रजवासीका त सबैभन्दा ठुला प्रिय देवता हुन् अथवा देव हुन् श्री गोवर्धननाथ। गिरिराज महाराजको घाँस खान्छन् हाम्रा गाईहरूले, त्यहीँ चर्छन् हाम्रा गाईहरू। गिरिराज महाराजको कृपाले बाहिरको पानी पनि त्यहाँ आउँदैन, त्यहीँको अमृत जस्तो पानी गाईहरूले खान्छन् र हामीहरूले पनि निसङ्कोच खान्छौँ। यसरी बोल्दै गर्दा बुढा ब्रजवासीहरूले भने, हेर त यो लाला देख्नमा सानो छ, गुणमा धेरै ठुलो छ, त्यसैले यिनको कुरा मानेर एक पालिको लागि गिरिराजको पूजा गर्दैमा केही बिग्रिन्न। तब ब्रजवासीहरूले भने कि कन्हैया, तिमीले भन्छौ भने हामीले मान्यौँ, तर तिनवटा शर्त छन्। कुन कुन भन्दा पहिलो शर्त हो कि हेर, हामी सोझा साझा छौँ, अब हामीबाट सेवामा कमी कमजोरी होलान्, त्यसबाट तिम्रो गिरिराज खुसी हुन्छन् या हुँदैनन्। ठिक छ बाबा। दोस्रो कुरा यो छ कि हामीले भोग लगाउन अथवा भोग बनाउँछौँ, त्यसमा तुलसी हाल्छौँ, घन्टी बजाउँछौँ र भोग लगाउँछौँ, तर त्यतिले मान्दैनौँ। तिम्रा ती गिरिराज स्वयं प्रकट भएर हामीले चढाएको भोग स्वीकार गर्नुपर्छ, खानुपर्छ, तब बल्ल मान्छौँ हामीले। गोविन्दले भन्नुभयो स्वीकार छ। र तेस्रो कुरा यो हो कि कन्हैया, यदि ती इन्द्र महाराज रिसाए भने तिम्रा गिरिराजले हाम्रो रक्षा गर्नुपर्छ, बुझ्यौ? कन्हैयाले भन्नुभयो उहाँका एकदम लाम्बा हात छन्, तिमीहरूले उहाँको पूजा गरेर त हेर। त्यसपछि शाण्डिल्य मुनिथिम जानुभयो भगवान गोविन्द र शाण्डिल्य ऋषिको आदेश अनुसार 56 भोग बनाए गोवर्धनको लागि। अब हजुरहरू आफ्नै ठाउँमा बसी बसी मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् कि हजुरहरू वृन्दावनमा सन्तहरूसँग अथवा सन्तहरूको सान्निध्यमा, माता कात्यायनीको सान्निध्यमा बस्नुभएको छ र गिरिराजको प्रसन्नताको लागि 56 भोग बनाउँदै हुनुहुन्छ। तब हजुरहरूलाई आफ्नो ठाउँमा बसी बसी 100%, 100% गिरिराजको परिक्रमा गरेको फल मिल्नेछ। यो साँच्चै हो। तर मसँग हजुरहरूले 56 भोग बनाउनु पर्छ। हामी सबै मिलेर बनाऊँ। खर्चन हे खीर मोहन खीरसा और खुर्मी खीर, गजला जलबी कला कंदा बालू शाही है, मोहन थारू में बाबाटी मठरी मसूर पाक, केक रसगुल्ला संग खड़ी सोहाई भुजिया नमकीन सेब गठिया सकल पोर, पापड़ समोसा भुजिया पकौड़ी बनाई है, मधुको श्यामनंद यशोदा स सामग्री लेकर आज गिरिराज को भोग में सजाई है। 56 प्रकारको भोग बनाएर चढाएका छन्। चनाको पदार्थ पनि बनाए, कुरौनी पनि पकाए, मैदाको पनि बनाए, पकौडा, दहीबडा, सेब, दुध, भात, दही, दाल भात, कढी भात, मिठाईहरू सबै बने। हेर्नुहोस्, 56 भोग त पक्कै बन्यो र अन्नकूटमा काँचो पाकेको दुवै बन्ने। यो अन्नकूट भयो। 56 भोग पनि अलगसित चढाउनलाई बन्यो। सबैले रेशमी वस्त्र लगाएर भोग बनाउँदा पकाउँदा धेरै पवित्रता चाहिन्छ। त्यसैले अथवा त्यसैलाई ध्यान दिएर कपाल र मुख ढाकेर भोग बनाएका थिए र बेलगाडी अथवा गाडामा भरेर हजारौँ गाउरीमा दुध भरेर राखे अभिषेकको लागि। मखन राखे, नौनी राखे, मिश्री राखे, घिउ राखे, दही राखे। गिरिराजको अगाडि सबैजना आइपुगे। यी गोवर्धन 7 कोस लामो र चौडा छन्, जुन 22 किलोमिटरको लम्बाइ चौडाइ हुनुहुन्छ गोवर्धनजी। कन्हैयाले भन्नुभयो, पूजा गर। अब ब्रजवासीहरूले भने कसरी गर्ने? भन्नुभयो, पहिलो गोवर्धनलाई नुहाइदिनु। अब यमुनाजी त नजिकै छैनन्, ती बिचराहरूले पर परबाट पानी ओसार्छन्, ल्याउँछन् र गिरिराजलाई स्नान गराउँछन्। बिहान 5 बजे सुरु गरेका थिए, साँझको 6 बज्यो। ब्रजवासीहरू त कम्मर समातेर उभिए, लाला पानी ल्याउँदा ल्याउँदा हामी त थाक्यौँ, तर गिरिराजको त चरणको नङ पनि भिजेको छैन। गोविन्दले भन्नुभयो, ठिक छ, आँखा बन्द गरौ। जसै आँखा बन्द गरे तब जुन वत्सासुर उद्धारपछि जुन गङ्गा प्रकट हुनुभएको थियो, गोविन्दले मानसी गङ्गा त्यहीँ प्रकट गर्नुभयो। मानसी गङ्गा की जय। अब हेर्नुहोस्, गङ्गा, जमुना, सरायु, त्रिवेणी, गोदावरी, टुङ्गभद्रा, नर्मदा, सिन्धु, कावेरी, गण्डकी, नारायणी जति पनि पवित्र नदीहरू छन् सबै त्यहाँ आए। अब कतै जानै परेन, बास अब यहीँबाट पानी निकाल्दै गिरिराजलाई स्नान गराउँदै गरे। नन्दबाबा, माता यशोदा, ब्रजका गोपीहरू, ब्रजवासीहरू, बुढाबुढीहरू, साथीहरू सबैले गिरिराजलाई श्रद्धाले पूजा गरेका छन्, भोग लगाएका छन्। पहिलो अभिषेक भयो। शाण्डिल्य मुनिले त्यहाँ विप्रहरूलाई लिएर आउनुभयो र विप्रमण्डलीसित सँगसँगै गिरिराजको अभिषेक गर्नुभयो। अब हजुरहरूको तर्फबाट नन्द बाबाको स्वरूपमा पण्डितजीले, गुरुजीले पूजा गर्नुहुन्छ। हजुरहरूले यही सम्झनु कि मेरो तर्फबाट पूजा हुँदैछ, सबैको तर्फबाट पूजा हुँदैछ। गिरिराजको लागि 56 भोग सजिएको छ। प्रेमले भन्नुहोस् हरे कृष्ण। अब जब पूजा हुँदैछ, भोग लाग्दैछ, हामी परिक्रमा गरौँ गिरिराजजीको। मसँग हिँड्नुहोस् सबै। 2 मिनट केवल परिक्रमा भाग लिनेछौँ। मानसिक रूपमा श्रद्धापूर्वक परिक्रमा गरौँ। हरे कृष्ण। अब सबै ब्रजवासीहरूले गोवर्धनको परिक्रमा गरे र आए र भने कन्हैयालाई कि कन्हैया हेर त, अहिलेसम्म हामीले तिम्रो गिरिराजलाई देखेका छैनौँ, जबकि तिमीले भनेअनुसार हामीले अभिषेक गऱ्यौँ, 56 प्रकारको भोग बनाएर चढायौँ, अन्नकूट बनायौँ। अन्नको पहाडलाई अन्नकूट भनिन्छ। तर तिम्रो गिरिराज त अहिलेसम्म प्रकट हुनुभएको पनि छैन र हामीलाई दर्शन दिनुभएको पनि छैन। तब कन्हैयाले भन्नुभयो, सबैले आँखा बन्द गरौ र प्रार्थना गरौ, अनि भगवान छिटो नै प्रकट हुनुहुन्छ। अब सबै ब्रजवासीहरूले आँखा बन्द गरे। आहाहा, मेरो गोविन्द 4 हात धारण गरेर पर्वतमाथि प्रकट हुनुभयो। गिरिराज महाराज की जय, ब्रजको राजा की जय। 4 हात चतुर्भुज धारण गर्नुभयो र भन्नुभयो, भोग लगाओ ब्रजवासी हो। अब त नन्द बाबा दिँदै जानुभएको छ र ब्रजवासीहरूले प्रेमपूर्वक पस्किरहेका छन्। कन्हैयाले खाँदै जानुभएको छ। अब त हेर्नुहोस्, आफै पुजारी आफै भगवान। मधुमङ्गलले भने, लाला अन्यथा नलिनु, यी गिरिराजको अनुहार त बिल्कुल तिम्रो जस्तो छ। कन्हैयाले भन्नुभयो, मेरो जस्तो छ त म के गरौँ? होइन, मैले त्यति जो देखेँ सो बताएको। गोविन्दले भन्नुभयो, तिमीहरूले भोग दिँदै जाओ, पठाउनेवाला श्रीनाथ, पाउनेवाला श्रीनाथ, आफै पुज्नु र आफै पुजिनु। ब्रजवासीहरू अति नै खुसी भएका छन्, खाना दिइरहेका छन् र गिरिराजले खाइरहनु भएको छ दिएको जति। गर्ग संहितामा यति राम्रो वर्णन छ, त्यहाँ लेखेको छ कि शङ्कर भगवान पनि आउनु भएको थियो गोवर्धन पूजामा, लड्डु बनाएर ल्याउनु भएको थियो।
भोलेनाथले। त्यो लड्डुमा पनि अथवा त्यो लड्डु पनि चढाउनु भयो र मेरो गोविन्दले ती लड्डु जति सबै खानुभयो। अब शिवजीको लड्डुमा एउटा यस्तो चिज छ जुन खाएपछि भोक झन् धेरै लाग्छ। अब त त्यो लड्डु खानुभयो गिरिराजले अथवा कन्हैयाले अझै चाहियो अझै चाहियो भन्न थाल्नुभयो ब्रजवासीहरूलाई। ब्रजवासी हो अझै खाना दिया, अनियोर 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 भन्नुभयो। मधुमङ्गलले भने कि तिम्रा भगवान त साँच्चैकै भगवान पो निक्ले त, केही प्रसाद हामीलाई छोड्छन् कि नै? प्रेमले खुवाउनु बिस्तारै, मना त गरेको छैन, कुनै आपत्ति पनि छैन खाएकोमा, तर प्रसादको अभिलाषा त मनमा रहन्छ, मनमा इच्छा हुन्छ नि कन्हैया। गोविन्दले भन्नुभयो, प्रेमले जब खुवाइरहेका छौँ र खानेवालाले खाइरहनु भएको छ तब यस्तो भन्नुहुन्न। ठिक छ भाइ, गल्ती भयो। अब गिरिराजको भोग लाग्यो। गिरिराजजी महाराज की जय। त्यहाँ प्रसाद वितरणको तयारी हुँदै थियो र जय जयकार लाग्यो जोड जोडसित। तब इन्द्रको कानसम्म पुग्यो जय जयकारको ध्वनि। नारदजी त भगवानको मन हुनुहुन्छ, कुनै काम छिटो गराउनु छ भने नारदजी सम्बन्धित ठाउँमा या व्यक्ति विशेष थिम पुगिहाल्नुहुन्छ। इन्द्रले सोध्नुभयो, यो आवाज कहाँबाट आएको हो भनेर, के को आवाज हो यति जोडसित, यति चर्को स्वरमा जय जयकारको ध्वनि आएको छ। नारदजीले भन्नुभयो, यही त मैले देख्न सकिनँ र थोरै सूचना दिन यहाँ आएँ। हजारौँ वर्षदेखि चलिआएको हजुरको पूजा भन्नुहोस्, यो अन्याय नभए के हो त? यति पुरानो प्राचीन हजुरको पूजा बन्द गराए 7 वर्षको कृष्णले 4 हात लगाएर पर्वतमा गएर बसेका छन् र आफ्नो पूजा गराएका छन्। हो र? इन्द्रले भन्नुभयो। र इन्द्रको क्रोधको ठेगाना रहेन। तब गणं साम्वर्तकं नाम मेघानं चान्तकारिणम् इन्द्र प्रचोदयद कुद्रो वाक्यं चाहे समान्युत। साम्वर्तक नामको मेघ बादललाई आदेश दिनुभयो इन्द्रले, जाऊ ब्रजमण्डलमा र यति पानी वर्षाउनु कि एउटा पनि गाउँ या घर सुरक्षित नभओस्। अहो श्रीमद् महात्म्यं गोपानं काननौ कशां कृष्णं मर्त्यम उपसृत्य ये चक्रुर देवहेलनम। ती ब्रजमण्डलका जङ्गलमा रहनेवाला ब्रजवासीहरूको ठुलो अभिमान भएको छ, यानि उनीहरू अभिमानी भएका छन्। मेरो कृपाले धन पाएका छन्, तर पनि मेरै पूजा बन्द गरिदिए। जाओ र पुरै ब्रजमण्डललाई उडाइदेऊ। अब त महाराज ब्रजवासीहरू त्राही त्राही मच्चियो, ब्रजवासीहरूको त्राही त्राही मच्चियो। ब्रजवासीहरू दगुरेका छन् यता र उता, दगुर्दै कन्हैया थिम गए अथवा आए र भने, हेर त के भएको छ, बुढाबुढी आमाहरू दिदीबहिनीहरू गाईहरू सबै दौडेका छन्, यता र उता दौडेका छन्। मुसलधारे पानी आएको छ र एकदम भयङ्कर अथवा भयङ्करकारी दृश्य देवराजले उपस्थित गराए। ब्रजवासीहरू रुँदै रुँदै कन्हैया थिम गएर भने, कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभु त्रातुम अर्हसि देवान्ना कुपितात् भक्तवत्सलः। कन्हैया, तिमी नै हाम्रो नाथ हौ र हेर त तिमीले भनेको भएर हामीले पूजा गर्यौँ, अब इन्द्र रिसाएका छन्। गोविन्दले भन्नुभयो, डराउनु पर्दैन, आत्तिनु पर्दैन, तिमीहरूलाई गिरिराज महाराजप्रति विश्वास छैन? अरे हाम्रा ब्रजको प्यारा भगवान हुनुहुन्छ उहाँ, तिमीहरू उनकै शरणमा जाओ, उहाँले तिमीहरूलाई सुख प्रदान गर्नुहुन्छ। पुरै ब्रजमण्डलका मान्छेहरू गाईहरूलाई लिएर सबै गिरिराजको शरणमा जान्छन्। त्यसपछि के भयो भन्ने कुरा हामी अर्को प्रसङ्गमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।